एकपटक गइदियो त। खानेको कि यो अलिकति अलिकति दिपाउनु पनि के हुन्छ?
फुटिहाल्छ नि, बाहिर दिइहाल्ने त।
माल्लडी सातो पल्लोपट्टि 6 फुट 81 उतापट्टि।
छोरो नानी, छोरो त्यहाँ छोरो। मजाले देखा है। बुवाले फोटो खिचिरहेको मजाले।
हाम्रो मिस्त्री दाजु।
गर्ने केटो हो।
हजुर।
पठाएको कामै छैन, अरू चाहिँ पठाइदिनु नि। त्यहाँ त्यो भाइ नै त्यहीँ आउँछ, के अरे त्यो गाडी ल्याउने भाइ नै पर्सि कि कुन दिन आउँछ त्यहीँ आउँछ, त्यहीँबाट उठाउँछ। त्यही त हो, त्यही हो, त्यो हाम्रो भाइको होटेल। त्यसो भन्दै थियो, त्यहाँ हो होटेल भन्दै थियो, त्यही भाइहरू आउँछ उता
अर्को फेरि कान्छी ए माइली। हजुर। नेकको।
अघि सोध्दै त अनि लिन आउँछ टेम्पो लिएर भन्दै थियो कि।
पल्लो माथि गर्नु। कतिजना छन् बाहिर?
कहाँ पुगेको मोटे? ए त्यहाँ मैले सामान भनेको छु, त्यसो भए त्यो भाइलाई नि भने, त्यहाँ दिदीहरूलाई भनेको त्यो सामान नै ल्याइदियोस् ल। मैले फोन गरिसकेको।
यसमा राखिदिनु म। एक ठाउँमा हुन्छ।
ल्याउँछ त अनि उयोहरू। ल ल ल, त्यही गाडीमा आउँदैछु भन्दै थियो। ल ल ल राखौँ ल। ल। अँ। कुन चाहिँ चामल थुतु गर्दैछस् तेरो? ए कान्छी अघि आएको नि।
ए अँ हिजो त
अस्ति सञ्जीवे म माइलाले यो ऊ भएको।
सबै मैले फिता बेगार उघाइदिएको नि।
सञ्जीवे म माइलाले सब यो काट्नु यस्तो खोल्नु नै।
के आएको मेरो छोरी?
तेरो कस्तो मह चाहिँ?
ललिपप भन न।
पुरा निन्द्रा लाग्न थाल्यो।
तल्लोपट्टि ठोक्यो।
झिक्यो अनि ऊ हुन्छ नि त।
ए माथि भित्तामा छिराउनु भनेर।
के भन्छस् यसको त? के बोल्या भाइ? के बोल्या यो? म त सन्जित भाइ के बोल्या तिमी भाइ?
हो त्यति काटेर के यता ठडाइदिनु गरिदियो।
ल निकाल।
सुता कपाल होइन यसलाई।
ए मार्छ है बुढाहरूले।
खुल्ला चाहिएको तल। यहाँ त अनि तेरो टिनले हावै छिर्नु दिँदैन, यहाँ गर्मीले मान्छे हप हप्ती।
चाहिँ हक हक होइन
लगाएको भित्र सुत्नुपर्छ नि।
कता हिउँदा लागेपछि पर बस्नु लाउनु, बर्खा लागेपछि यता।
देखिको मेरो आइडिया कस्तो छ? ल ठोकौँ, यस्तोमा भात खोइ काटेको होइन, ए ठोक्नु होइन, भात खानु जाउँ।
भात खानु,
ए खाजा खानु। ल बस्नु न सन्देश पहिला। ओ आऊ ज्याकेट।
नि यो कामै त छैन अब
कामै छैन,
काम बनाएर
यहाँ दुईटा भाटा ठोक्नु छ, त्यति त झेल चाहिँ के को
लागिहाल्यो।
खानु लागिहाल्छ।
बाजे एक हातले
हुन्छ माइजू, एक हातले भए पनि खानै पर्ने, दुई हातले दिँदा पनि खानै पर्ने।
आइज न अगाडि गर।
सुन काकाले
यहाँ बुवाहरूले अप्ठ्यारो हुँदो रहेछ क्या।
होइन हुन्छ।
म माया लाउँदिन कान्छी। उतापट्टि चाहिँ बनाउनु भएको
भान्जा।
ए माइजू अँ धेरै पो भएछ नि।
भित्र अँधेरो हुने रहेछ हौ। अब यहाँदेखि
के अँधेरो? झेल थुनेको छ।
यहाँदेखि ढोका खोला।
अब फेरि आगो उद्धोपट्टि
खै सोमे काका।
होइन आमा छोरी चाहिँ खाजा पुऱ्याउनु आएको कि खाजा।
को तपाईँ
माइजू मलाई चिया बनाउनु हुने नबनाउनु माइजू, पानी मात्रै दिनमा चिसो।
तातो पानी खाँदा लाग्दैन।
म जस्तो मान्छे फेरि मौना त रोगी।
तातो पानी पाउँदैन, चिसो मात्रै खान्छ नि त, त्यही भएर।
त्यस्तै सन्जित दाइ सिस्टम चाहिँ त्यसरी बुझाउँ।
होइन होला।
माथिम छेउको मुकेको
काका त खोइ चिया पनि खानु मानेन।
कहाँ हो भाइ? साह्रो समस्या छ सन्जित दाइ। भोलि के बार बिदा?
त्यहाँ तल आइज भाइ, त्यहाँ आउनु।
शनिबार हो र? ठिक गरिस्, भोलि बिदा भने खाना भात खाजा नखाइ कुदाउँछ, कुदाएको कुदाएको हो।
साइकल छ यसको।
लु मलाई दे हो, म कुदाउँछु ल।
हन दाजु छ, दाजु छोडेर बिहे गरौँ न, मेरो कान्छा देवर भनेको मान्दै छैन।
खाऊ न एक बच्चा खाऊ यता भोलि।
भयो, कान्छा देवर बिहे गरौँ भनेको मान्दै छैन। अब
कान्छा ए भान्जा
म त भयो मान्छे
ल
हुँदैन भाउजू भन्दै आउँछ माथि।
होइन सन्जित दाइ, घिउ लाग्यो।
मेरो छोरीलाई चाहिँ मालिङ्गोको पिपा बनाइदिनुपर्छ होला जस्तो छ।
घिउ चाहिँ होइन, अब फेरि सन्जितालाई घिउ भनेर बोसो दिएला सुँगुरको, उसले जस्तो नि बोले जस्तो।
कहिले दिन्छ?
कहिले? ए
घिउ दे।
बिस आउँछको
खाँदैन नि त।
छोडेको त।
खानु जान्दैन बुढा कसम खाऊ।
ए गरेर खानु न भन।
भान्जालाई पनि लगाइदिन्छ भान्जा।
मलाई भयो मान्छे पुग्छ।
बाबु खाने
ए गरेर
भात पो खानु पर्यो।
यो नखाने।
खाने भएन नि।
मैले दाना रात खान।
हजुर।
दाना
माथि छ त, बटुकीले छोपेको छु म। अझै त उमा छ बटुकीमा।
ने।
के गाउँले गाउँको के परे?
मै।
मै। यहाँ पिपा।
कोही के भन्यो अरे?
मतलब मैले बुझिनँ।
我不明白。
कान्छा मालिक भनेको दिवस दिवसले खाना दियो भने रिस उठ्छ अरे।
ठोक्क हिँडेर खै के पो भन भन्थ्यो है।
मालिकले भन्नु होइन, रिसाउँछ अरे नि खानिदियो भने।